हेलो, हाई अनि नमस्ते सबैलाई। अल साइड अफ स्पोर्ट्स लिएर उपस्थित भएको छु म निरज कोइराला। सुरु गरौँ आजको यो एपिसोड। नेपालको राष्ट्रिय महिला फुटबल टिमले 2026 को फिफा सिरिज भने खेल्न नपाउने भएको छ अथवा नखेल्ने भएको छ। एन्फाको भनाइअनुसार स्पोर्ट्स काउन्सिलले चाहिँ एन्फालाई सस्पेन्सन गरिसकेपछि फिफाबाट सोधिएको पत्रमा नेपाल उक्त खेलमा सहभागी हुन्छ वा हुँदैन भन्ने र सोधिएको पत्रमा चाहिँ एन्फाले आफू स्पोर्ट्स काउन्सिलबाट सस्पेन्सन परेको र त्यसले गर्दा विभागीय टिममा रहेका खेलाडीहरूलाई चाहिँ क्लोज क्याम्पमा पनि ल्याउन असमर्थ हुने हुँदाखेरि नेपालले उक्त प्रतियोगितामा सहभागी हुन नपाउने भनेर यताबाट जवाफी पत्र पठाएको एन्फाले जनाएको छ। त्यसले गर्दा चाहिँ पुरुषको तुलनामा केही चर्चा र सफलता पाइरहेको महिला राष्ट्रिय टिमले पनि यसपटकको फिफा सिरिज भने खेल्नबाट वञ्चित हुनुपर्ने अवस्थामा आइपुगेको छ। अब एन्फाले जुन 3 महिना अघि नै अर्ली इलेक्सन गर्ने भनेर जुन प्रोसेस अघि बढाएको थियो, त्यसमा राखेपाले त्यो विधिसम्मत नभएको र यदि गर्ने नै हो भनेदेखि जिल्ला हुँदै तहगत रूपमा निर्वाचन गरेर इलेक्सन गर्न गरेको त्यो प्रस्तावलाई चाहिँ एन्फाले आफू नेपाल सरकारको सरकारी मातहतबाट भन्दा पनि फिफाको स्वायत्त संस्था भएका कारण चाहिँ फिफाको विधानअनुसार चल्ने भन्दै राखेपले दिएको त्यो प्रस्तावलाई बेवास्ता गरेर अर्ली इलेक्सनतर्फ अघि बढिसकेपछि चाहिँ राखेपले एन्फालाई निलम्बन गरेको थियो। अब यसरी सरकारी निकायबाट राज्य स्तरबाट निलम्बनमा परेको एन्फा चाहिँ बिस्तारै क्रमशः अन्तर्राष्ट्रिय जुन फिफाको निकाय हो फिफाबाट पनि निलम्बित हुने सङ्घारमा पुगिसकेको छौँ। यदि तपाईँहरूले यो अल साइड अफ स्पोर्ट्स चाहिँ सुरुवातदेखि नै हेरिरहनु भएको छ भनेदेखि हामीले यो जुन एन्फाले चाहिँ अर्ली इलेक्सन गर्ने भनेर सुरुवातीदेखि नै आफ्नो प्रोसेस अगाडि बढाएको थियो, त्योदेखि नै हामीले चाहिँ अब एन्फाको यो गलत कार्यशैलीले चाहिँ नेपालमा भइरहेको फुटबल चाहिँ ठुलो दुर्घटनातर्फ उन्मुख भइरहेको छ भनेर हामीले बारम्बार भनिरहँदाखेरि एन्फा पुरै आफ्नो हट र इगोका साथ अघि बढ्दाखेरि नेपालको फुटबल चाहिँ अब फिफाको निलम्बनमा पर्न सक्ने ठुलो सम्भावना बढ्दै गएको छ। अब यसरी फिफाको सिरिज 2026मा नेपाल बाहिरिएसँगै फिफाले चाहिँ नेपालको ठाउँमा इन्डोनेसियालाई खेल्न स्थान दिएको छ, जबकि नेपालसहित आयोजक थाइल्यान्ड, डिआर कङ्गो र क्यालेडोनिया खेल्ने खेल तालिका थियो। अब नेपालको सट्टा चाहिँ इन्डोनेसियालाई राखेर यो सिरिज सञ्चालन हुनेछ। यसअघि एन्फाकै कार्यशैलीकै कारण चाहिँ नेपालले चैत 12 गते हुनुपर्ने जुन हङकङसँगको यो घरेलु मैदानमा हुनुपर्ने गेम थियो त्यो पनि गुमाउनु परेको थियो। एन्फा र राखेपको टकरावका कारण चाहिँ राखेपले जुन दशरथ रङ्गशाला थियो त्यो चाहिँ एन्फालाई उपलब्ध नगराएको हुँदाखेरि चैत 12 गते हङकङसँग हुनुपर्ने गेम चाहिँ अन्तिम समयमा आएर स्थगित गरेको थियो। यसरी नेपालको घरेलु लिग मात्र खेल्न नपाइरहेको महिला र पुरुष टिमले कहिलेकाहीँ आकल झुकल हुने यस्ता मैत्रीपूर्ण खेलमा पनि एन्फाको गलत लापरवाहीका कारण चाहिँ यस्तो अवसरबाट पनि वञ्चित हुँदै आइरहेका छन् र हुनु परिरहेको छ, जसको प्रत्यक्ष मार चाहिँ नेपालका खेलाडीहरू परिरहेका छन्। एन्फा नेपाली फुटबलको अभिभावक संस्था जसले चाहिँ नेपाली फुटबललाई संरक्षण र नेपाली खेलाडीहरूलाई जति धेरै एक्सपोज गर्नुपर्ने हो त्यो संस्थाले चाहिँ आफूले गर्नुपर्ने जे जति पनि काम छ त्यसलाई थाती राखेर एन्फाबाट गर्न नहुने कामहरू चाहिँ जति सक्दो धेरै नै प्रवाह गरिरहँदाखेरि आज नेपाली फुटबलको अवस्था यो दुर्गतिसम्म आइपुगेको छ। एकातर्फ खेलाडीहरूले खेल्न नपाइरहेर आन्दोलन गर्नुपर्ने अवस्था बनेको छ भने क्लबहरू पनि एन्फा विरुद्ध अनसन गर्न बाध्य बनेका छन्। देशमा जुन किसिमको रेभुलेसन भएर सरकार बनेको छ त्यो सरकारले चाहिँ नेपालको खेलकुद समग्र खेलकुद क्षेत्रलाई चाहिँ अहिले भइरहेको स्थानबाट केही माथि उठाउनको लागि सस्मित पोखरेलको काँधमा त्यो जिम्मेवारी दिएको छ। शिक्षा र खेलकुद मन्त्रालयलाई गाभेर बनेको मन्त्री सस्मित पोखरेलको आगामी यात्रा कस्तो हुन्छ र उनले चाल्ने कदमले नेपाली फुटबल लगायतका खेलकुदलाई कसरी अघि बढ्न सकिन्छ भन्ने आम जनतादेखि लिएर खेलकुद प्रेमीहरूले त्यसलाई नजिकबाट निहालिरहेका छन्। तर यो बनेको नयाँ सरकारले जसरी 100 बुँदाको कार्यसूची अब कसरी अगाडि बढ्ने भनेर त्यो सार्वजनिक गर्यो, त्यसमा भने खेलकुदका कुनै पनि बुँदालाई प्राथमिकताका साथ नराखेदा भने यो मन्त्री पनि जुन बालेन नेतृत्वको सरकार बनेको छ, यो सरकारले पनि खेलकुदलाई चाहिँ त्यति धेरै प्राथमिकतामा नराखेर अघि बढेको भनेर आम आलोचना पनि भइरहेको छ। अब विगतमा भएको शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालय छुट्टा छुट्टै भएर दुईतिरबाट दुईटा मन्त्रालयले अगाडि बढाइरहँदाखेरि यो सरकारले चाहिँ शिक्षा र खेलकुदलाई एक ठाउँमा ल्याएर अगाडि बढाउन खोजिरहँदाखेरि यसको आलोचना भइरहेको छ। त्यसका बावजुद खेलकुद मन्त्रीले समग्र नेपाली खेलकुदलाई उच्च स्तरमा पुर्याउनका लागि चाहिँ ग्रास रुटदेखि नै त्यसलाई ग्रुम गर्दै लानुपर्ने भनेर आफ्नो टिप्पणी व्यक्त गरिसकेका छन्, आफ्नो धारणा राखिसकेका छन्। मन्त्री पोखरेलले खेलकुदप्रति आफ्नो भिजन सार्वजनिक अथवा आफ्नो धारणा राखिरहँदाखेरि उनीप्रति चाहिँ अन्य थप चुनौतीहरू पनि थपिन सक्ने हामीले देखेका छौँ। किनभनेदेखि विगतमा खेलकुद मन्त्रालय र शिक्षा मन्त्रालय दुई फरक फरक नेतृत्वले हाँकिरहेको अवस्था थियो भनेदेखि अब एउटै व्यक्तिले शिक्षा मन्त्रालय र खेलकुद मन्त्रालय हाँकिरहँदाखेरि उनमा थप बोझ दुई मन्त्रालयको बोझ एउटै व्यक्तिमा पर्ने हुँदाखेरि उनले यो दुई मन्त्रालयलाई कसरी प्यारलली लान सक्छन् भन्ने एउटा चुनौती पनि उनीमाथि थपिनेछ। आश गरौँ उनी यो चुनौतीमा आफूलाई खडा साबित गरेर विगतमा त्यसरी दुई नेतृत्वले मन्त्रालय सम्हालिरहँदाखेरि र उनी एक्लैले दुईटा मन्त्रालयलाई सम्हालिरहँदाखेरि चाहिँ त्यसमा निकै ठुलो फरक अन्तर ल्याएर अहिले भइरहेको खेलकुद संरचना, खेलकुद जुन स्तर छ त्योभन्दा धेरै माथि नै नेपाली खेलकुदलाई माथि उकासोस् भन्ने हाम्रो अपेक्षा र शुभकामना पनि रहेको छ। नवनियुक्त मन्त्री हुनुभएको सस्मित पोखरेलको कार्यकाल निकै सफलतापूर्वक बितोस् भन्ने हामी सम्पूर्ण खेल दर्शक र खेल समर्थकको पनि यही एउटा अपेक्षा र आश हामीले उहाँबाट राखेका छौँ। र यति भन्दै आजको यो अल साइड अफ स्पोर्ट्स यति नै। योहो टेलिभिजन हेर्दै रहनुहोला। खेल र खेलाडीको जय होस्।